परिरहेछ।
है, झन् झन्
तपाईँ पनि खिच्नु फोटो,
गर्दै जाने।
तपाईँ पनि जाने कि?
हिउँ खेल्ने उता हिउँ।
झरे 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 झरे।
पाल परिदियो हिउँ पनि यार।
यो
एकदम हाम्रो टोली हिउँसँग रमाइरहेको छ। त मेरो क्यामेरामा हिउँ परेको छ।
के हो यार, यो मोबाइलै खस्ने अरे यार।
अल्ल दाजु यहाँ हिउँ खेल्नु। यो पनि राम्रै हो यार,
एकदमै हिमपात भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आहा,
स्ट्याचु बन्छ यार।
नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ। यति बेला चाहिँ म कुशे गाउँपालिकाको केन्द्र, यो जाजरकोट भन्दा अलिकति पश्चिम क्षेत्रमा रहेको कुशे गाउँपालिकाको केन्द्र थर्पुभारमा जाजरकोटको यो केन्द्रमा छु। यति बेला हिजो देखि चाहिँ यो कुशे गाउँपालिकाको केन्द्रमा हिमपात भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी यो हिमपातमा पनि पक्कै पनि आनन्द लिइरहेका छौँ। यहाँ एकदमै हिमपात भएर हिजोदेखि यहाँको जनजीवन चाहिँ एकदमै कष्टकर भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै हिजोदेखि सुरु भएको हिमपात अझै पनि रोकिएको छैन। करिब यो पनि अझै भोलिसम्म पनि यो हिमपात निरन्तर रूपमा हुने सम्भावना देखिएको छ। तपाईँलाई कस्तो महसुस भइरहेछ हाम्रो वीरेन्द्रजीलाई भन्नुहोस् त?
मलाई एकदमै भन्नुपर्दा एकदम रमाइलो फिल भइराखेको छ। एकदम हामी लगभग लगभग हिजोदेखि नै यो अवस्थामा छौँ। यहाँको वातावरण एकदम जनजीवन एकदम प्रभावित भएको छ। एकदम हिजोदेखि नै सुरुवात भएको हिमपात अझै पनि तीव्र गतिमा एकदम भइराखेको छ है।
यो हिमपात भइरहेको अवस्थामा तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले कति समयपछि अथवा चाहिँ यो हिमपात यसरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न पाउनु भएको छ?
एकदमै भन्नुपर्दा करिब करिब 2 वर्ष पछाडि नै यो अवस्थामा हामी देखिराखेका छौँ, रमाइराखेका छौँ। योभन्दा 2 वर्ष अगाडि योभन्दा अलि कम परेको अवस्था थियो यो कुशे गाउँपालिकाको केन्द्रबिन्दु थर्पुभारमा र यो पटक पनि एकदमै हिमपात भइराखेको छ। सायद यो समथिङ 2 दशक यताकै हुनसक्छ।
हाम्रो वीरेन्द्र आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यति बेला प्रत्यक्ष रूपमा हाम्रो भिडियो चाहिँ हेरिरहनु भएको छ। हामी यति बेला चाहिँ कुशे गाउँपालिकाको केन्द्र थर्पुभारमाबाट प्रत्यक्ष रूपमा चाहिँ हामी यो हिमपात भइरहेको छ र हिमपातसँग हामी जोडिरहेका छौँ र तपाईँलाई जोड्न पनि खोजिरहेका छौँ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ हाम्रो धीरेन्द्र बस्नेतजी हुनुहुन्छ, हाम्रो कुशे गाउँपालिकाको चाहिँ उहाँ कृषि विकास शाखामा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि यो हिमपात भइरहेको अवस्थामा चाहिँ उहाँलाई कस्तो खालको चाहिँ अनुभूत भइरहेको छ भनेर पनि उहाँलाई जोड्न चाहन्छु। हिमपात हुँदै गर्दाको अवस्थामा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदमै चिसोको अनुभव भइरहेछ। सँगै हामी चाहिँ अब धेरै समयपछि जस्तै 2 वर्ष अगाडि चाहिँ हिमपात यो क्षेत्रमा भएको थियो भने आज चाहिँ 2 वर्षपछि चाहिँ यहाँ यो ठाउँमा चाहिँ हामीले हिमपात भइरहेको अवस्था, त्यसको रमाइलो सँगसँगै अब किसानहरूलाई पनि बालीमा अलिकति
जस्तै तपाईँलाई अलिकति म जोड्न चाहेँ चाहिँ हिमपात भइरहेको छ भने यो हिमपातले चाहिँ हाम्रा किसानहरूलाई अथवा चाहिँ यो खेतीपातीलाई चाहिँ कस्तो असर पार्न सक्छ?
एकदमै पनि एउटा हिसाबले हेर्ने हो भने जस्तै यो हिमपातले बालीलाई चाहिँ राम्रो पुर्याउनु राम्रो चाहिँ प्रभाव पार्ने अवस्था देखिन्छ। किन भन्दा यसले यति बेलाको सिजन भएकोले अब गाउँहरूको नदी बनिसकेको हुन्न, नबनेको कारण के हुन्छ भने यति बेला पानीको पर्याप्त मात्रामा पानी आवश्यक चाहिँ हुन्छ। यति बेला यो समय चाहिँ राम्रो हुन्छ भने अन्य फलफुल बालीहरूको लागि कस्तो भने धेरै मात्रामा हिमपात पर्दाखेरि के हुन्छ भने एकदमै भाँचिने डर र ठुलो के हिमपातको कारण पनि क्षति पनि हुनसक्छ। दुइटै कारण चाहिँ हेर्न सकिन्छ यसमा चाहिँ।
जस्तै हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई हस्, धन्यवाद।
यति बेला चाहिँ हामी कुशे गाउँपालिका कृषि विकास शाखामा कार्यरत रहनुभएको हाम्रो प्राविधिक सर हुनुहुन्थ्यो धीरेन्द्र बस्नेतज्यूसँग हामीले केही कुराकानी गरेका छौँ। र एकदमै कुशे गाउँपालिकामा हिमपात निरन्तर रूपमा भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई हामीले यो यहाँ कुशे गाउँपालिकामा यसरी भइरहेको हिमपातलाई हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ देखाउन खोजिरहेका छौँ। पक्कै पनि एकदम चिसो छ कुशे गाउँपालिकामा यति बेला, एकदम हिमपातको कारणले गर्दाखेरि चिसो बढिरहेको छ। त्यसैले पनि यहाँको जनजीवनलाई एकदमै प्रभावित बनाइरहेको छ।
अपडेट गर्ने समय चाहिँ नपाइएला।
यति बेला चाहिँ हामी तपाईँसँग प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यहाँको जनजीवनका विषयमा तपाईँलाई हामीले प्रस्तुत गर्न खोज्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र क्यामेरामा चाहिँ हाम्रो भुवन आचार्यका साथमा सुशील सिंह।